नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको निरन्तर बहस हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनको यो निरन्तर बहस कार्यक्रममा हामी समसामयिक विषयमा र खास गरिकन राजनीतिक, सामाजिक र कानुनी विषयहरूमा पनि हामी छलफल र बहसहरू गर्दै आइरहेका छौँ। एक क्रममा आज हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रममा मूलतः हामी यो जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक अवस्था, संवैधानिक अवस्थाहरू र संवैधानिक कार्यान्वयनको अवस्थाको बारेमा विशेष छलफल गर्नेछौँ। खास गरिकन संविधानले परिकल्पना गरेको विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको सन्दर्भ पनि हामी जोड्नेछौँ। सँगसँगै जेनजी र सरकारबीच भएको सम्झौताका कार्यान्वयनको सन्दर्भमा पनि हामी एकजना विज्ञ व्यक्तित्वसँग छलफल गर्नेछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ मिलन श्रेष्ठ। उहाँसँग हामी यस विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको अतिथिलाई सबैभन्दा पहिला म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर, म सुरुमा नै यो जेनजी अभियान, जेनजी जनआन्दोलन भनेको छ यो सम्झौतामा होइन, जेनजी जनआन्दोलनपछि उत्पन्न परिस्थितिको बारेमा र उहाँहरूले एउटा सम्झौता गर्नुभएको छ। यो सम्झौतामा चाहिँ मूलत नेपालको राजपत्रमा पनि प्रकाशित भएको छ होइन। अब 10 वर्षको संविधान कार्यान्वयनको अवस्था चाहिँ हामी समीक्षा गर्छौँ र त्यसको लागि एउटा कार्यदल बनाउँछौँ भनेर चाहिँ भर्खरै सम्झौता भएको छ। तपाईँको विचारमा यो नेपालको संविधान 2072 नेपालको संविधान कार्यान्वयनको 10 वर्षकोमा कमी कमजोरी, असल अभ्यास अथवा सबल पक्ष के होला?
यो संविधान र गतिशील दस्तावेज हो। संविधानको कार्यान्वयन सबै एकैचोटि हुने कुरा पनि होइन। संविधानका कतिपय व्यवस्थाहरू दैनिक रूपमा कार्यान्वयन भइरहेको हुन्छ भने कतिपय व्यवस्थाहरू परिस्थिति र आवश्यकता अनुसार कार्यान्वयन भइरहेको हुन्छ। र संविधानले हाम्रा आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, राजनीतिक पक्षहरू सबै कुराहरू बोलेको हुन्छ। र गतिशील समाजमा हाम्रो अपेक्षाहरू, हाम्रो अवस्थाहरू परिवर्तन सँगैसँगै संविधानलाई संशोधन गर्दै, संविधानलाई परिष्कृत बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। किनभने संविधान आफैमा, कानुन आफैमा परिपूर्ण कहिले पनि हुँदैन। त्यसलाई चाहिँ आफै पनि चल्दैन। यो यसलाई चाहिँ गतिशील त्यसका कर्ताहरूले बनाउने हो र यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू पनि हामीले नै गर्ने भएको हुनाले म त संविधानको समीक्षा, संविधानको कार्यान्वयन, संविधानबारे बहस सदैव हुनुपर्छ भन्ने लाग्छ मलाई, भइरहनुपर्छ।
हजुर हजुर। यो 10 वर्ष अवधिमा संविधानको चाहिँ कुनै धारा कार्यान्वयन नभएको चाहिँ कुन छ होला?
यसमा हामीले
मौलिक हकहरू त कार्यान्वयन भइरहन्छ, दिनदिनै फङ्सन भइरहेको हुन्छ होइन।
यसलाई हामीले हेऱ्यौँ भने संविधानका कतिपय कुराहरू कार्यान्वयन नभइकन सुख पनि हुँदैन। कतिपय व्यवस्थाहरू सिम्बोलिक रूपमा कार्यान्वयन भएको अवस्था पनि देख्छौँ हामी, र कतिपय कुराहरू चाहिँ कार्यान्वयन नभएर ओझेलमा परेका अवस्थाहरू पनि देखिन्छ। हामी यसलाई के उदाहरणको रूपमा हामी भनौँ, जस्तै हामी सरकार बनाउने कुरा, निर्वाचन लड्ने कुरा, यो कार्यान्वयन हुनैपर्छ, यो भइरहेछ। केही कुराहरू सिम्बोलिक मात्र कार्यान्वयन भएको अवस्था पनि देखिन्छ। त्यो सिम्बोलिक भनेको कस्तो भने जस्तै संविधानको धारा 42 भनेर भनौँ, धारा 42 सामाजिक न्यायको हक भनेर भनौँ न, त्यसका केही पक्षहरू कार्यान्वयन भएका छन्, केही पक्षहरू कार्यान्वयन भएका छैनन्। त्यो समानुपाती, समावेशी भनेर भन्ने त्यसलाई क्रमिक रूपमा कार्यान्वयन हुने क्रममा छ। तर राज्यको सबै संरचनाहरू, राज्यका सबै निकायहरू पूर्ण समानुपाती भइसकेका छैन।
छैन।
संविधानले कल्पना गरेको समतामूलक समाज त सृजना भएको छैन। संविधानले कल्पना गरेको उत्कृष्ट लोकतन्त्रको अभ्यास त हामीले अझ पनि गर्न सकेका छैनौँ। हो, संविधान कार्यान्वयनको क्रममा कतिपय प्रयासहरू भएका छन्, कार्यान्वयन भएका छैनन्। र अर्को कुरा चाहिँ कार्यान्वयन हुन बाँकी रहेका नेपालको संविधानले हामी सङ्घीय रूपमा हामी रूपान्तरण हामी भइसकेका छौँ। सङ्घीय संरचना किन सङ्घीयता आवश्यक पर्यो भनेर भन्ने कुरा बहस आफ्नो ठाउँमा छ। तर नेपालमा सङ्घीयता कार्यान्वयन हुनु भनेको यो चाहिँ भनेको हाम्रो विविधता व्यवस्थापन, सन्तुलित विकास, राज्यको शक्तिमाथि, राज्यको स्रोत साधनमाथि न्यायोचित पहुँच विकास गर्नलाई हामी सङ्घीयतामा गएको हो। र हाम्रो सङ्घीय ढाँचाले चाहिँ हाम्रो सबै यावत समस्याहरू समाधान हुन सक्दैन, नसक्ला, नसक्ने अवस्था आउला भनेर हामीले संविधानभित्र विभिन्न संरचनाहरूको हामीले कल्पना गऱ्यौँ। र संविधानको संरचनाका कुरा गर्दा एउटा संरचना हामी बनाइसकेको अवस्था छौँ, अभ्यास गरिसकेका अवस्था छौँ भने एउटा संरचनालाई चाहिँ हामी कुनै ध्यानै नदिकन हामीले चाहिँ त्यत्तिकै राखेको अवस्था देखिन्छ।
प्रदेशहरू बदलिसकेको छ भनेको। प्रदेशहरू चाहिँ बनाइसकेका छौँ भन्ने कुरा होइन, सरकार बनाएकै छौँ, प्रदेश बनाएकै छौँ, स्थानीय तह बनाएकै छौँ, एउटा कार्यान्वयन नभएको चाहिँ कुन हो?
होइन, यसमा हामीले संविधानको धारा 56लाई हामीले हेऱ्यौँ भने हामी 56 धारा हेर्छौँ, त्यसमा 5-6वटा उपधाराहरू छन् त्यहाँ। तर त्यो धारा समग्र धाराले चाहिँ के भन्छ त भनेर भन्दा राज्यको संरचना कस्तो हुने र तिनीहरूको सम्बन्ध कस्तो हुने भन्ने व्यवस्था छ त्यहाँ। त्यसले दुई खालको संरचनाहरूको कल्पना गरेको छ, व्यवस्था गरेको, कल्पना मात्र नभएर संविधानले व्यवस्था गरेको छ। एउटा चाहिँ राज्यको सङ्घीय नेपालको संरचनाको मूल संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह हुनेछ भनेर भन्ने छ।
तीन तहको हुने।
त्यसैको उपधारा 5 मा आउँदाखेरि चाहिँ के भन्छ त भन्दा सांस्कृतिक तथा सामाजिक संरक्षण, सामाजिक तथा सांस्कृतिक संरक्षण र आर्थिक विकासको लागि विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र स्थापना गर्न सक्ने भनेर भनेको छ। र त्यसमा हामी फेरि पछाडि संविधानको धारा 295 भित्र हामी पछाडि जाँदाखेरि चाहिँ त्यहाँ संविधान धारा पछाडि हामी चाहिँ हेर्न सक्छौँ। 295 मा चाहिँ हामी चाहिँ जाँदाखेरि यसमा के व्यवस्था देखिन्छ त भनेर हामी हेऱ्यौँ भने संविधानले हामी कोट गरौँ 95, 295 को उपधारा 3 र 4। अब राज्य संरचना गठन गर्दा भन्यो, अब स्थानीय तह, प्रदेश, केन्द्र, केन्द्र त एउटै छ हामीसँग, प्रदेश कतिवटा हुने भन्ने कुरा सीमाङ्कन संविधान आफैले बोलेको छ। अब कुरा र स्थानीय तहको, त्यसपछि विशेष संरचनाहरूको, संविधानले त विशेष संरचना भन्दैन तर हाम्रो सङ्घीय ऐनले विशेष संरचना भनेर भन्छ। त्यसको खाका बनाउनको लागि विशेष गरी त्यसलाई के अधिकार दिने, त्यसको संरचना कस्तो हुने, त्यसको सङ्ख्या कस्तो हुने, त्यसको आधारहरू कस्तो हुने भन्ने कुरो भन्ने विषयमा आयोग बनाउने भनेर भनेको छ। त्यो आयोग 6 महिनाभित्र बनाउने भनेर भनेको छ। आयोग त बन्यो, आयोगको कार्यादेश पनि दियो आयोगलाई।
आयोग त बन्यो नि। हजुर।
संविधानको धारा कोड गरेपछि त्यो कार्यादेश पाएको मान्नु पर्यो। तर संविधानले रिपोर्ट दिने बेलामा चाहिँ ट्याक्कै एउटा चाहिँ यो विशेष संरचनाको बारेमा केही पनि बोलेन, स्थानीय तहको संरचना, स्थानीय तहको सङ्ख्या, उसको आकारको बारेमा चाहिँ सिफारिस गरेको अवस्था छ। त्यो चाहिँ राजपत्रमा प्रकाशित गरेको अवस्था छ, रिपोर्टको रूपमा पनि पब्लिस भएको अवस्था छ।
हजुर,
अब यहाँनिर समस्या के देखियो भने यो पहिलो कुरा संविधानमा 295मै एउटा मिस्टेक के भयो भने विशेष संरचना र मूल संरचनाको खाका बनाउनको लागि एउटा आयोग बनाउने नै होइन, दुईटा आयोग बन्नु पर्थ्यो, तर सँगै बन्नु पर्थ्यो क्या, दुईटा आयोग सँगै बन्नु पर्थ्यो।
फरक फरक बनाउनु पर्छ।
त्यो दुईटा आयोगले प्यारलली काम चाहिँ गर्नु पर्थ्यो, समानान्तरमा काम गर्नु पर्थ्यो, कोअर्डिनेसन चाहिँ हुनु पर्थ्यो, तर आयोग चाहिँ फरक फरक बन्नुपर्ने अवस्था थियो। त्यो हुन सकेन। त्यही हुन नसकेको परिणामको स्वरूप नै त्यो रिपोर्ट नआएको हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने स्थानीय तह निर्धारणको आधार र विशेष संरचना निर्धारणको आधारै फरक हो, आवश्यकता नै फरक छ, त्यसका मापदण्ड नै फरक छ, त्यसले गर्ने अधिकार अभ्यास गर्ने कुरा नै फरक छ।
हजुर,
यस्तो अवस्थामा एउटै आयोग बनाएर चाहिँ हामीले त्यति बेला गल्ती गरेका छौँ। परिणामत अहिलेसम्म अर्को विशेष संरचना बन्न सकेको अवस्था छैन।
यो विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र जुन यहाँले कोड गर्नुभयो 56(5) को कुरा होइन, यो संरचना चाहिँ स्थानीय तहभन्दा प्रदेशभन्दा फरक संरचना हो, कस्तो खालको संरचना हो?
यसलाई हामीले यसरी यो विषयमा संविधान निर्माता, नीति निर्माता धेरै व्यक्तिहरू कन्फ्युजनमा छ विषयमा।
हजुर,
हामीले पहिला दुईटा संरचनाको औचित्य किन चाहियो भनेर हामीले हेर्नु पर्यो।
औचित्य,
संरचना नै किन त? संरचना बनाएर काम खोज्ने होइन, त्यो कामको लागि संरचना खडा गर्ने हो। त्यसकारण हामीले एउटा निश्चित कार्यहरूको व्यवस्था र कल्पना गरेर मात्र संरचना बनाएका हुन्छौँ हामीले। स्थानीय हाम्रो संविधान त के भनिन्छ भने राज्य शक्तिको प्रयोग गर्नको लागि मूल संरचना, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हैन लगायतका कुराहरू हेर्नको लागि विशेष संरचना, हाम्रो कल्पना यो हो नि। त्यसकारण त्यो दुईटाको उद्देश्य नै फरक छ। यो दुईटा खालको संरचना, विशेष संरचना र मूल संरचनाको उद्देश्य नै फरक छ। पहिलो कुरा हामी यो कुरा बिर्सनु हुँदैन।
हजुर,
दोस्रो कुरा हामीले बिर्सन नहुने कुरा के हो भने विशेष संरचनाभित्र पनि तीनवटा जुन संरचना भनेका छौँ हामीले, विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको उद्देश्यहरू पनि फरक फरक हुनु। फेरि हामीले एउटै उद्देश्यको रूपमा बुझ्नु हुँदैन।
ए,
जस्तै
विशेष फरक हो, स्वायत्त फरक हो, संरक्षित फरक हो।
त्यो उद्देश्य फरक, उद्देश्य एउटै भए त एउटै संरचना बनाए भइहाल्यो नि।
हजुर,
हामीले तिनवटा संरचना किन बनाउने? फेरि विशेष संरचना स्वायत्त हुनेछ, यो मूल संरचना तीनवटा सङ्घ, प्रदेश र स्थानीय बाहेक एउटा स्वायत्त क्षेत्र हुनेछ भन्दा पुगिहाल्थ्यो नि। हामीले एउटा स्वायत्त क्षेत्र हुनेछ, एक खालको एक प्रकृतिका स्वायत्त क्षेत्र हुनेछ नभनिकन हामीले विशेष क्षेत्र हुनेछ, गठन गरिनेछ, कायम गरिनेछ, संरक्षित क्षेत्र गठन गरिनेछ, कायम गरिनेछ, स्वायत्त क्षेत्र गठन गरिनेछ, कायम गरिनेछ।
हजुर
किन भनेको हामीले भन्दा त यो फरक फरक उद्देश्य भएरै होला पक्कै पनि।
हजुर
यसको उद्देश्य, अब यसको उद्देश्य के हुन सक्छ, हामीले यो कुरा बुझ्न जरुरी छ। हामीले सङ्घीयता हामी किन गयौँ भने समाजमा भएका विभेदहरू अन्त्य गर्न, समाजमा भएका वर्गहरू अन्त्य गर्न, समाजमा भएका थिचोमिचो अन्त्य गर्न। किनभने नेपाल सानो मुलुक भए पनि यहाँ विविधताले भरिपूर्ण मुलुक हो नि।
हजुर
यहाँ सबैको आफ्नो रीति थिति परम्परा संस्कार होइन, सबै हामीले मानिआएका छौँ। त्यो सबै त्यसलाई कसरी व्यवस्थापन हुनसक्छ भन्ने आधारमा हामीले सङ्घीयता हामीले चाहिँ हामी सङ्घीय यात्रामा हामी गएको हो। यसरी हेर्दा जस्तै अब भनौँ न, एउटा हामी यसरी पनि छलफल अगाडि बढाउन सकिन्छ। जस्तै स्वायत्त क्षेत्र, संसारभरिको हामीले स्वायत्त क्षेत्रको अध्ययन गर्दा स्वायत्त क्षेत्र भनेको राजनीतिक प्रकृतिको त्यो एकाइ हो।
अध्ययन गर्दा
यो यो सांस्कृतिक र आर्थिकसँग मात्र सम्बन्धित छैन।
स्वायत्त क्षेत्र चाहिँ
यो स्वायत्त
संविधानमा त अनि सामाजिक र आर्थिक अनि सांस्कृतिक।
समस्या यहीँ नै भयो, समस्या यहीँ नै भयो। यो संविधान लेख्ने क्रममा बेइमानी यहीँनिर भयो।
ए अँ
यो बेइमानी भएको भन्छु म त। यो संविधान लेख्ने क्रममा अब यो भाषा उपयुक्त हुँदैन होला, उपयुक्त हुँदैन थियो होला, तर भएको त फेरि बेइमानी हो।
अँ
फेरि बेइमानी गरेको कुराले बेइमानी भन्न अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। होइन भने संविधान सभाले गठन गरेको राज्य पुनर्संरचना र अधिकार बाँडफाँड समितिको प्रतिवेदन 2066 त्यो हेरौँ वा हामीले राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय सुझाव आयोगको प्रतिवेदन यो हेरौँ। त्यो प्रतिवेदनले यो विशेष संरचना खडा गर्ने आधारहरू, त्यो विशेष संरचना किन चाहियो, त्यो विशेष संरचना कसको लागि चाहियो र त्यसको आधार के हो भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ।
संविधान सभाकै कुरा हो यो, होइन?
र संविधान सभाको कुरा र संविधान लेख्ने र संविधानलाई अन्तिम मस्यौदा गर्ने क्रममा त्यो भएका रिपोर्टहरूलाई त परिष्कृत बनाउने हो नि त।
अँ अँ अँ
त्यसलाई अझ त्यसलाई परिष्कृत बनाएर संविधानमा रिफ्लेक्सन गर्ने हो नि।
अँ
संविधानमा त्यो रिफ्लेक्सन नगरिकन रिपोर्ट आयो, रिपोर्ट अध्ययन गर्यो अनि रिपोर्टलाई चाहिँ डोयरमा राख्ने काम भयो अनि संविधान चाहिँ आफ्नै किसिमले लेख्ने काम भयो।
ए
होइन भने स्वायत्त भनेको, स्वायत्त हामी अङ्ग्रेजी अटोनोमीबाट आयो, स्वायत्त भनेको स्वशासनसँग सम्बन्धित छ, सेल्फ रुल हो कि त्यो आफूले आफैसँग शासन गर्ने कुरा हो नि।
अँ हजुर अँ
आफूमाथि शासन आफैले गर्ने हो, आफूमाथिको शासन आफै भन्नु नै आफैमा राजनीतिक कुरा हो। यो त आर्थिक कुरा मात्र होइन नि, यो त सामाजिक कुरा मात्र होइन, यो आर्थिक विकासको कुरा, यो सांस्कृतिक कुरा मात्र होइन नि।
होइन,
म माथि मैले शासन गर्ने भनेको त त्यो राजनीतिक अधिकार हो भन्दा राजनीतिक अधिकारभन्दा बाहिर राखेर स्वायत्त क्षेत्र कसरी गठन हुन सक्छ, यो विषयमा व्यापक बहस हुन जरुरी छ।
जरुरी छ।
हो, गठन गर्न सकिन्छ होला, सकिन्थ्यो होला, अरू विश्वले अभ्यास नगरेको कुरा हामी अभ्यास गरेर देखाउन सक्छौँ, तर कसरी भन्ने कुरा त आउनु पऱ्यो नि, एउटा कुरा।
हजुर
दोस्रो कुरा, संरक्षित क्षेत्र चाहिँ विशेष गरी भूगोलसँग सम्बन्धित हुन्छ। त्यो संरक्षित क्षेत्र भूगोलसँग सम्बन्धित हुन्छ।
ए
कुनै भूगोलमा बसोबास गर्ने व्यक्तिहरूको भूगोल भूमिसँग गाँसिएको कुरा, त्यसमा भूगोलको पनि संरक्षण हुन्छ, समुदायको पनि संरक्षण हुन्छ। जहाँ त्यो भूगोलसँग जोडिएको समुदायहरू हुन्छ, त्यो समुदाय र भूगोलको सम्बन्धलाई कायम गरी त्यसलाई त्यसको संरक्षण गर्नको लागि चाहिँ हामी संरक्षित क्षेत्र हामी खडा गर्ने हो। र विशेष क्षेत्र भनेको चाहिँ आर्थिक पाटो पनि हुनसक्छ। जुन ठाउँमा जुन समुदाय जुन उत्पादनको लागि योग्य छ अथवा जुन भूमि जसको लागि योग्य छ, त्यसलाई अझ पनि बढी वैज्ञानिक रूपमा त्यसलाई चाहिँ विकास गर्नको लागि त्यसलाई एक किसिम हामी पकेट क्षेत्र जस्तो भनौँ न, कुन
अहिले नै गठन भएको छ नि त्यो त। अब खुर्कोटहरू यस्तो चाहिँ नगर उन्मुख ठाउँहरूलाई चाहिँ सेज भनेर चाहिँ विशेष क्षेत्र, विशेष आर्थिक क्षेत्र भनेर चाहिँ सरकारले गठन गरेको छ नि त।
हो सरकारले गठन गरेको छ, तर यसलाई भोलि समुदायले संवैधानिक अधिकारलाई म्यानिपुलेसन गर्नको लागि यो गठन गरेको भनेर सरकारमाथि प्रश्न उठायो भने सरकारले के जवाब दिने?
अँ अँ अँ
सरकारसँग जवाब त छैन।
छैन।
सरकारले गर्ने होइन, यो त संविधान र कानुनले गर्ने कुरा हो। हामीलाई त विधि र संविधान चाहियो नि पहिला।
हजुर
एकछिनको लागि हामी सम्झौँ, यो स्थानीय सरकार सञ्चालन ऐन, त्यसले त्यो स्थानीय सरकार सञ्चालन ऐनले विशेष क्षेत्रको बारेमा जुन कुरा उल्लेख गरेको छ त्यो नै प्रपर प्लेसिङ नै भएन।
अँ ए
संविधानमा लेखेको कुरा भनेको त हामीले कपीको पानामा लेखेको कुरा होइन नि त्यो।
होइन, हजुर
आखिर अक्षरमा त के फरक छ र? मैले पढ्ने किताबमा लेखेको अक्षर र संविधान लेखेको अक्षर त खासै फरक त छैन नि। संविधान किन संविधान हो त?
अँ
अरू किताब संविधान किन होइन भनेर भन्दा संविधानमा संविधान भनेर जनताले अपनत्व महसुस गरेको छ, जनताले मान्यता दिएको छ। योभन्दा हामी दायाँ बायाँ केही पनि गर्दैनौँ है भनेर भनेको छ नि, जनताले भनेको हो नि। संविधान भने अक्षर मात्र होइन नि, संविधान भनेको वाक्य मात्र होइन नि, संविधान भनेको भावना मात्र होइन नि, संविधान भनेको त त्यो अक्षरशः पालना गर्ने गरी यो त मेरो लागि विधि हो नि, यो त त्यो विधि किन नअपनाउने?
होइन, हजुर। यहाँले मिलन सरले चाहिँ भन्दै हुनुहुन्छ कि अब स्थानीय सरकार सञ्चालन ऐनमा जुन व्यवस्था छ, जुन व्यवस्था गरेको छ, त्यो चाहिँ संविधानको रिफ्लेक्सन खास भएन, त्यसले काम गर्दैन।
त्यसले काम गर्नै हुँदैन भन्छु म। त्यसलाई काम गर्दैन मात्र होइन, त्यसले काम गर्नै हुँदैन। किन गर्नु हुँदैन भने स्थानीय सरकार सञ्चालन ऐन के को लागि आएको?
स्थानीय सरकारहरू
स्थानीय सरकार सञ्चालन किन आएको भने नेपालको संविधान 2072 को धारा 56 को उपधारा 1 बमोजिम, उपधारा 2 बमोजिम, उपधारा 3 बमोजिम स्थानीय तहको सरकारको कार्य व्यवस्थापन र नियमन गर्न आएको। जब संविधानले नै मूल संरचना र विशेष संरचना फरक फरक हो भनेपछि त्यो दुवै संरचना एउटै ऐनअनुसार व्यवस्थापन कसरी हुन सक्छ? एउटा। अर्को कुरा स्थानीय सरकार सञ्चालन ऐन जस्तै गरी विशेष संरक्षित र स्वायत्त क्षेत्र सञ्चालन ऐन बनाएर जारी गर्न समस्या के छ? समस्या त केही पनि छैन, ऐन त बनाउन सकिन्छ होला। भोलि यसका आर्थिक पाटोहरू जोडेको होला, सामाजिक पाटोहरू जोडेको होला, त्यो जोडेका कुरालाई त सम्बोधन गरौँ न। त्यो किन? जब एउटा प्राथमिकतालाई डाइभर्ट गरेर अर्को प्राथमिकतासँग गाँसिन्छ नि, त्यसको के हुन्छ? मूल्य, मान्यता, आवश्यकता, औचित्य सबै क्षयीकरण हुन्छ, त्यसको क्षयीकरण हुन्छ नि।
हजुर
अब यता राख्दा हुन्छ। फेरि पनि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा हामी हेरौँ, यहाँ चाहिँ 99, दफा 99 मा प्रष्ट रूपमा लेखिएको छ।
हजुर
दफा 99 मा के छ त भनेर भन्दा दफा 99 हामीले हेऱ्यौँ भने विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र गठन गर्ने भनेर भनेको छ।
हुन्छ।
त्यसको उपदफा 2 मा जुन आधारहरू दिएको त्यो आधार नै उपयुक्त छैन,
सूचकहरू
त्यो कुनै पनि कुरा मिल्दैन क्या। यो यसको उद्देश्य नै यो होइन, संविधान उद्देश्य नै यो होइन, यसलाई यो बोल्ने अधिकारै छैन भन्ने चाहिँ मेरो पहिलो
ए होइन, हो नि त, यो त सङ्घीय कानुन हो नि त। सङ्घीय कानुनले त बमोजिम स्थानीय सरकार सङ्घीय कानुन बमोजिम विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र बनाउने भन्ने कुरा त व्यवस्था छ नि त। अनि यो स्थानीय सरकार सञ्चालन ऐन पनि सङ्घीय कानुन होइन र?
सङ्घीय कानुन भए त मुलुकी ऐनमा लगेर राखिदियो नि त्यसो, त्यो पनि सङ्घीय कानुन नै हो नि, त्यो पनि त्यसो भए भइहाल्यो त। सङ्घीय कानुन मुलुकी ऐनमा लगेर राखिदियो त्यसो भए होइन, मालपोत ऐनमा लगेर राख्यो, मालपोत ऐन पनि त सङ्घीय कानुन नै हो नि।
सङ्घीय कानुन हो।
मालपोत ऐनमा स्वायत्त क्षेत्र कायम हुनेछ भनेर एउटा दफा राख्थ्यौँ, भइहाल्यो, त्यो पनि सङ्घीय ऐन नै हो नि। हामीसँग सङ्घीय ऐन एउटा मात्र होइन नि, सङ्घीय ऐन त सङ्घीय ऐन औचित्यता आवश्यकता अनुसार जारी गर्ने कुरा हो नि, जसको प्रकृति नै मिल्दैन, जसको उद्देश्य नै मिल्दैन। हामी हेरौँ न यो यसको अब तपाईँले भनिहाल्नुभयो, यहाँ हामी हेरौँ न यो यसको व्यवस्था हामीले हेऱ्यौँ भने के देख्छौँ हामी भने यो अलिकति यो विषयमा हामी क्लियर हुनुपर्छ।
त्यसो हजुर,
यसको यहाँ प्रस्तावना हेरौँ त।
प्रस्तावना कुरा
नेपालको संविधान पनि स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घीय प्रदेश स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न। अनि यहाँ कहाँ आएको छ त?
हो। त्यो यसैमा मेरो अर्को जिज्ञासा छ।
यसको साथसाथै विशेष क्षेत्रलाई पनि व्यवस्थापन गर्ने भनेर लेखिदिएको भए हुन्थ्यो नि यहाँ।
अब विशेष क्षेत्र, स्वायत्त क्षेत्र धारा 5ले व्यवस्था गरेको, जुन उपधारा 5ले व्यवस्था गरेको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र जुन छ, त्यो सेवा प्रवाह गर्नको लागि हो कि होइन?
उपधारा 5।
जस्तो अब स्थानीय सरकार सञ्चालन ऐन त जनताको निकटतम सम्बन्ध कायम गर्ने कि अब त्यो सैद्धान्तिक रूपमा त त्यो छ नि त, जनताको घर दैलो नजिकको सरकार हो भन्ने कुरा गरिन्छ। त्यस्तो प्रकृतिको हो कि होइन यो विशेष क्षेत्र, संरक्षित क्षेत्र?
यो तिनैवटा निकायलाई एउटै डालोमा हाल्न मिल्दैन भन्ने मेरो बुझाइ छ। विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र फरक हो।
हजुर,
पहिला मेरो मान्यता के छ भने मैले पटक पटक चाहिँ विभिन्न ठाउँमा भनिआएको पनि छु, स्वायत्त क्षेत्र भनेको स्थानीय तह सरहको स्वायत्त क्षेत्र भनेको स्वायत्त क्षेत्र र अरू दुईटा विशेष संरचनै मिल्दैन, त्यो प्रकृति मिल्दैन।
सरको
स्वायत्त क्षेत्रको उद्देश्य, विशेष क्षेत्रको उद्देश्य र संरक्षित क्षेत्रको उद्देश्य नै मिल्दैन, उद्देश्य नै फरक फरक छ।
ए त्यसको अनि अधिकार सूची हुनु पर्ला नि त, फेरि अधिकार सूची त छैन नि त,
पर्छ पर्छ पर्छ। नभए के विषयमा स्वशासन त?
होइन? संविधानमा त अधिकार सूची छैन नि त त्यसको।
स्वायत्त शासन, स्वायत्त क्षेत्र भनेको त स्वशासन हो नि। अनि स्वशासन अधिकारको सीमाङ्कन नै छैन भने के को स्वशासन, के विषयमा स्वशासन? त्यही भएर संविधान सभाको विषयगत प्रतिवेदनले, त्यसपछि राज्य पुनर्संरचना आयोगको प्रतिवेदनले स्वायत्त क्षेत्रको अधिकार सूचीकृत गरेको थियो र त्यसको आधारमा भन्दैछु म, त्यसको आधारमा हामीले संविधान सभाको राज्य पुनर्संरचना तथा अधिकार बाँडफाँड समितिको प्रतिवेदन, राज्य पुनर्संरचना आयोगको प्रतिवेदनमा दिएको स्वायत्त क्षेत्रलाई प्रस्ताव गरिएको अधिकारहरू हेर्दा त्यो अधिकार र स्थानीय तहको अधिकार चाहिँ प्यारलली जान्छ, प्यारलली।
सूची दिएको छ।
यो दुवै अधिकार चाहिँ दुईटा निकाय एकै ठाउँमा फरक फरक किसिमले प्रयोग हुन सक्ने अवस्था छैन। त्यो
हजुर, अब यो मलाई एकदम यहाँको महत्त्वपूर्ण जानकारीहरू हाम्रो दर्शकहरूलाई पनि यो नयाँ विषय पनि हो, विषय त पुरानो हो तैपनि यसमा कम छलफल भएको विषय हो। यो सन्दर्भमा के मेरो जिज्ञासा छ भने अब यो बन्न चाहिँ कहाँ बन्छ त? अब 761वटा स्थानीय तह बन्यो, 7वटा प्रदेश बन्यो, अब बन्न चाहिँ कहाँ कहाँ बन्छ, कसरी बन्छ त? यो कुन समुदायको लागि?
यो विषयमा छलफल, यो विषयमा छलफल हुनसक्छ, यो विषयमा छलफल आवश्यक छ। संविधानले यो व्यवस्था राख्ने बेलामा पक्कै पनि त्यसको औचित्य र आवश्यकता देखेर राखेको होला, एउटा कल्पना गरेको होला, पक्कै पनि होला।
राखेको
संविधान लेख्ने व्यक्तिहरू अहिले हामीसँग हुनुहुन्न, तर उहाँहरूको भाव त संविधान रिफ्लेक्सन भएको छ। यसको लागि हामीले चाहिँ अध्ययन गर्नु पर्ला, यसको औचित्य के हो भनेर अध्ययन गर्नु पर्ला। संविधान सभाको रिपोर्टले दिएको छ है फेरि 22वटा र आयोगको रिपोर्टमा पनि त्यो आएको छ, तर त्यो नै अन्तिम र पूर्ण भन्ने होइन। उहाँहरूको प्रस्ताव हो त्यो, सिफारिस गर्नुभयो उहाँहरूले, त्यो नै अन्तिम भन्ने होइन। अब स्वायत्त क्षेत्र कस्तो ठाउँमा हुनसक्छ भने एउटा निश्चित भाषिक समुदाय, सांस्कृतिक समुदाय अथवा धार्मिक समुदायको एकदम सघन बस्ती भएको ठाउँ, सघन बस्ती भएको ठाउँमा चाहिँ त्यो अभ्यास हुन सक्छ। जस्तै उदाहरणको लागि कुनै एउटा एरियामा मगर अथवा नेवार भनौँ न, मगर अथवा नेवार जसको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै लिपि छ, आफ्नै रीतिरिवाज छ, आफ्नै प्रक्रिया छ, आफ्नै बुझाइ छ, आफ्नै विश्वास छ, त्यो समुदायको बिचमा हुनसक्छ स्वायत्त, ताकि त्यो समुदायले स्वायत्त आफ्नो रीतिथिति परम्पराको अभ्यास गर्दा अरू समुदायले अप्ठ्यारो मान्नुपर्ने कुरा के छ?
ए
फेरि पनि समस्या आउन सक्छ भन्ने प्रश्न उठ्ला, किनभने त्यो भित्र पनि थोरै थोरै भए पनि अरू समुदाय हुनसक्छ, उहाँहरूको अधिकारको सुनिश्चित गर्न सकिन्छ, उहाँहरूको अधिकार सुनिश्चित गर्न सकिन्छ। जस्तै उदाहरणको लागि 1 लाख जनसङ्ख्या अथवा 50,000 जनसङ्ख्या भएको कुनै समुदायको सघन बस्ती छ र त्यो भित्र कुनै अर्को समुदाय 1000 जनसङ्ख्या भएको अरू कुनै समुदाय छ भने उहाँहरूको अधिकारमाथि असर नपर्ने गरी बाँकी समुदायले स्वायत्त अधिकारहरू प्रयोग गर्न सक्छ। त्यो हो स्वशासन। त्यसको लागि के गर्नु पर्यो? आर्थिक अधिकार सुनिश्चित हुनु पर्यो, राजनीतिक अधिकार सुनिश्चित हुनु पर्यो, कसरी काम गर्ने भन्ने कुरा सुनिश्चित हुनु पर्यो र आफ्नो विषयमा आफूले निर्णय गर्न पाउनु पर्यो। त्यसकारण यो सबै ठाउँको लागि होइन। यो संविधान सभाको संविधान लेखनको क्रममा बहस के भएको थियो भने कुनै एउटा समुदाय एक ठाउँमा चाहिँ कन्सन्ट्रेट भएको छ, सघन छ र अन्त पनि छ भने बनाउने, दुईवटा बनाउने कि नबनाउने भन्ने प्रश्न उठेको थियो त्यति बेला।
त्यही त।
र संविधान सभाको रिपोर्टमा के भनेको थियो र आयोगको रिपोर्टमा पनि त्यो कुरा आएको छ, एउटा समुदायको लागि एक ठाउँमा बनिसकेपछि अन्त नबनाउने, अन्त नबनाउने। यसको अर्थ के हो? यसको अर्थ के हो भने कमसेकम त्यो जहाँ बढी आवश्यक छ त्यहाँ बनाउने, उसले चाहिँ उसको भाषालाई जीवन्तता दिन्छ, उसको संस्कृतिलाई जीवन्तता दिन्छ, किन हामीले खोजेको त्यो हो नि, उसको भाषालाई जीवन्तता, संस्कृति जीवन्तता, रहनसहन जीवन्तता हो नि। र त्यसपछि आवश्यकता अनुसार बनाउने गरी पनि हामी जान सक्छौँ। तर मेरो अझै पनि मेरो चाहिँ बुझाइ के छ, मेरो माग के छ, मेरो बुझाइ के छ भने स्थानीय तह र स्वायत्त क्षेत्र चाहिँ प्यारलली जाने चाहिँ होइन। त्यो
हजुर, यसैमा अब सर्वोच्च अदालतको आदेश बराम समुदायको सम्बन्धी आदेश पनि आएको छ होइन, बराम क्षेत्रको स्वायत्त क्षेत्र बनाउनुपर्छ भन्ने कुराहरू आएको छ होइन। जस्तो बराम समुदायहरू पनि त त्यसमा क्लियर हुनुहुन्न कि कहाँ कहाँ हो भन्दाखेरि उहाँको त 4-5वटा गाउँपालिका गोर्खा जिल्लै भए पनि त्यो गाउँपालिकामा छरिएर बस्नु भएको छ, त्यस्तोमा चाहिँ बन्ने भयो
यस्तो। अब बराम उदाहरणलाई भन्छ, बराम समुदाय भन्नुभयो तपाईँले, बराम क्षेत्रलाई तिमीहरूलाई स्वायत्त क्षेत्र कहाँ कहाँ चाहियो भनेर सोध्ने होइन सरकारले, कहाँ कहाँ चाहियो भनेर सोध्ने होइन क्या।
बरामकै भनौँ न। अँ अँ अँ
सरकारले के गर्नु पर्यो भने यसको संस्थागत व्यवस्था गर्नको लागि कहाँ कहाँ आवश्यक छ आफूले अध्ययन गर्ने हो पहिला त्यो समुदायसँग।
अँ अँ
पहिला बराम समुदाय कहाँ कहाँ छ भन्ने कुरा ल्याउने जिम्मा त सरकारको नि हो नि। हामी तथ्याङ्क, हामी जनगणना किन गर्छौँ? हामी जनगणना हामीले गर्नुको औचित्य त्यो हो नि।
अँ
सरकारले पहिला के गर्नु पर्यो भने एन्थ्रोपोलोजिकल स्टडी गर्नु पर्यो, सोसियोलोजिकल स्टडी गर्नु पर्यो, जोग्राफिकल स्टडी गर्नु पर्यो।
पऱ्यो।
त्यो फेरि हामी जोग्राफी पनि हेर्नु पर्यो, हामीले भौगोलिक अवस्था हेर्नु पर्यो, तिनीहरूको मानव विकासको इतिहास हेर्नु पर्यो, तिनीहरूको सामाजिक रहनसहन, सामाजिक आवश्यकता हेर्नु पर्यो।
अँ अँ अँ
यो हेरेपछि यसको क्लियर एउटा म्याप चाहिँ ल्याउनु पर्यो, बाहिर ल्याउनु पर्यो पहिला। अब हामीले 10 वर्षसम्म बनाएन, भोलि नै बनाइहाल्नु भनेर भन्ने होइन, हामी भोलि नै बनाइहाल्नु भनेर भन्ने होइन। तर राज्यले यो अध्ययन त गर्नु पऱ्यो नि, राज्यको अध्ययन गर्नु पऱ्यो नि।
यसको सघन अध्ययन गर्नु पर्यो। हजुर।
राज्यले ती समुदायलाई के भनिदिनु पर्यो भने हामीले काम आरम्भ गरिसक्यौँ, हामी अध्ययन गर्दैछौँ, हामी यति समय हामीले दिएका छौँ, यति समयभित्र हामी ल बनाउँछौँ, यति समयभित्र हामी अध्ययन सकाउँछौँ र जो जससँग सम्बन्धित छ सरकारवालाहरू सबैसँग हामी छलफल गर्छौँ।
जस्तो उदाहरणको लागि नि अब तपाईँको भाषिक कुरा तपाईँले अघि भन्नुभयो नि, भाषा जाति ऐतिहासिकता जुन छ, जस्तो मगरहरूको कुरा गर्ने हो भने त नेपालभरि छरिएका छन्, अब तिनीहरूको चाहिँ कसरी हुन्छ त?
यति भनिदिनु पऱ्यो राज्य। यस्तो हुनसक्छ। अब मगर त्यो स्वायत्त क्षेत्रले हामीले गर्न खोजेको के भनेर भन्ने कुरा हो। पहिला गर्न खोजेको के, मैले अघि पनि भने, हामीले त्यो समुदायको सबै कुरालाई संरक्षण गर्न खोजेको हो। मगर समुदायलाई नै सोधौँ न, सुरुमा हामी आवश्यकता अनुसार एक एकवटा हामी स्वायत्त क्षेत्र बनाउँछौँ, बनाउने राज्यको योजना रह्यो। अब कहाँ बनाउने भनेर मगरहरू आफै निर्णय गर्छ त। त्यसो भएदेखि निर्णय गर्न दिउँ त नि मगरलाई। त्यसो भए मगर आफै निर्णय गर्छ, नेवारहरू आफै निर्णय गर्छ। पहिला पहिला हामी यति भनौँ न, एउटा एरियाभित्र यति जनसङ्ख्या पुगेको, कुल जनसङ्ख्या यति भएको होइन, कुल सङ्ख्या यति भएको र एउटा क्षेत्रमा यति जनसङ्ख्या हुने गरी हामी स्वायत्त क्षेत्र बनाउँछौँ भन्ने एउटा चाहिँ मापदण्ड बनाउनु पहिला। राज्यले मापदण्ड प्रस्ताव गरौँ न, समुदायको बिचमा छलफल गरौँ न। यहाँ त के भयो भने यो अध्ययन अनुसन्धान गर्ने, वास्तविकता बाहिर ल्याउने, छुट्टै ऐन बनाउनतिर होइन कि राज्य त कतातिर लाग्यो भने अलिकति यता टाँस दिने, अलिकति व्यवस्था यता टाँस दिने, अलिकति खुरकोटमा व्यवस्थापन भएकै छ त भनेर भन्ने, उता राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र भएकै छ त भनेर भन्ने, यता चाहिँ स्वायत्त क्षेत्र भएकै छ त भनेर भन्ने, यो त भएन। यो त अब हामीले खोजेको राष्ट्रिय निकुञ्ज जस्तो संरक्षित क्षेत्र खोजे होइन कि त्यो नेगेटिभ हो कि त्यो नेगेटिभ जनताको संरक्षण गरेको होइन कि जनतालाई त्यहाँभित्र पस्नै पाइँदैन पो भन्छ।
राष्ट्रिय निकुञ्ज
यो त नेगेटिभ राइट भयो कि नेगेटिभ गरेको कि यसलाई। हामीले हाम्रो संरक्षण गर्न खोजेको, हामीले त जानै पाइँदैन भन्छन्। हामी लाङटाङ क्षेत्रको जनता हामी भयौँ भने लाङटाङ क्षेत्र हाम्रो हो भनेर हामीले संरक्षण गर्न खोजेको, उता हाम्रो होइन, त्यहाँभित्र छिर्नै पाइँदैन पो पनि भन्छ उता।
भन्छ,
यो त यस्तो संरक्षित क्षेत्र खोजेको होइन। अहिले हो राज्यले संरक्षण गर्न खोजेका छन्, त्यो संरक्षण हामीले गर्ने भनेको हो कि त्यो सरकारले गर्ने भनेको त्यो संस्थाले, त्यो इकाइले, त्यो संरक्षित क्षेत्रले आफ्नो स्वशासन क्षेत्र गर्ने हो। फेरि पनि हामी स्वायत्त क्षेत्र त हामी बनाउने, संरक्षित क्षेत्र त हामी बनाउने, विशेष क्षेत्र त बनाउने, तर त्यसलाई नियमित गर्ने काम कसले त, त्यसलाई चाहिँ अपरेसनल लेभलमा लाने काम कसले गर्छ त भन्दा त्यहाँ त बढी हुनु पऱ्यो।
बढी हुनु
त्यो बढीले के गर्ने त? अब बढीको त फेरि अधिकार हुनु पर्ला। यो स्थानीय सरकार सञ्चालन ऐनले कहाँ लेखाएको छ त? त्यो त कहीँ पनि छैन।
छैन।
त्यस कारण यी कुराहरू हामीले संविधानमा यो व्यवस्था राखे तापनि यसलाई हामी परिष्कृत बनाउनेतिर होइन कि सरकार चाहिँ, राज्य चाहिँ यसलाई अझ निष्क्रिय बनाएर अरू विभिन्न चाहिँ ऐनहरूमा लगेर टाँसेर यसलाई चाहिँ निष्प्रयोजन गर्नतिर अगाडि बढेको अवस्था देखिन्छ।
तपाईँको अब एकदम यसमा अध्ययन गरिरहनु भएको छ, तपाईँको विचारमा नेपालमा त 125 कति जातिहरू छ होइन, अब तिनीहरू सबैलाई चाहिने होला नि त फेरि
मैले यही भनौँ, यही चाहिँ भने राज्यले त्यसो भए मापदण्डको विषयमा छलफल गराउन, यसो यसो भनौँ न, कम्तीमा जनगणनामा 1% जनसङ्ख्या मान्ने कि 0.1% जनसङ्ख्या मान्ने कि कति मान्ने, त्यो छलफल गरौँ न।
पहिला मापदण्डको।
अनि त्यसको डाटा त निकालौँ न। हामीले राज्यले अहिले अध्ययन गर्दा 1000वटा भन्दा बढी समुदाय छ भन्ने कुरा राष्ट्रिय तथ्याङ्क विभागमा अवलेखित छ। राज्यले प्रकाशित गर्छ 142 समुदाय छ भनेर भन्छ राज्यले प्रकाशित गर्छ 142 भनेर, तर अभिलेखित चाहिँ 1000 भन्दा बढी छ समुदायहरू।
42।
त्यो सबै त प्रकाशित गर्न राज्यलाई आपत्ति के छ? कापीको पाना बढी लाग्ने भयो, छाप्न बढी खर्च लाग्ने भयो, राज्यले खर्च बढ्छ भनेर नगर्ने कुरा आउँदैन नि। त्यो निकालौँ न पहिला, कसको जनसङ्ख्या कति छ भनेर हेरौँ न। हाम्रो आदिवासी जनजाति ऐनले परिभाषा गरेको छ, को आदिवासी हो, को जनजाति हो, उहाँहरूको अधिकार के गर्न सकिन्छ भनेर भन्ने छ। त्यो हामी चाहिँ गरौँ न पहिला। हामी हजारवटै स्वायत्त क्षेत्र किन माग्छौँ र? हामी सिम्बोलिक हामी 10वटाबाट सुरु गरौँ न, हामी मापदण्ड बनाउँ न, मापदण्डमा समुदायलाई चाहिँ कन्भिन्स गरौँ न।
हजुर।
यो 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 सकिन्छ नि गर्न। यो
यसले चाहिँ अब तपाईँको भनाइअनुसार चाहिँ अधिकार सूची पनि हुने भयो अनि यसले बजेटहरू त
स्वायत्तको हकमा मात्र अधिकार सूची, किनभने त्यो चाहिँ स्वशासनसँग सम्बन्धित हो, त्यो राजनीतिक एकाइ हो।
सम्बन्धित छ
राजनीतिक एकाइ भएको हुनाले उसको अधिकार परिभाषित हुनुपर्छ।
पर्छ।
बाँकी दुईवटा चाहिँ राजनीतिक इकाइ होइन। त्यो चाहिँ
फेरि अब त्यो राज्यले गठन गरिदिने कुनै स्वायत्त क्षेत्र नै भयो अरे त्यसको त फेरि बजेटहरू सञ्चालन गर्ने अधिकारहरू पनि हुनु पर्ला एउटा। अब सरकारसँग चाहिँ मुख ताक्ने खालको हो भने त फेरि सरकारको शाखा कार्यालय जस्तो हुन्छ होला नि त।
स्थानीय तहलाई जुन चाहिँ आय आर्जनको अधिकार दिएको त्यही अधिकार दिँदैन, उसले कमाउँछ खान्छ उसले, समस्या के छ? किनभने हामीले अधिकार दिने स्रोत नदिने भन्नु पनि भएन। स्थानीय तह र स्वायत्त क्षेत्र प्यारलल नजाने, स्थानीय भएको ठाउँमा स्वायत्त नहुने, स्वायत्त भएको ठाउँमा स्थानीय नहुने भएपछि स्थानीयलाई जुन स्रोतबाट बजेट आउँछ त्यही स्रोतको बजेट व्यवस्था गर्ने।
अब यसको निचोडमा दुईवटा कुरा, एउटा संविधानमा नै अलिकति संशोधन गर्नु पर्यो, राजनीतिक अधिकारहरू अनुसूचीहरू राख्नु पर्यो, अर्को छुट्टै कानुनहरू बनाउनु पर्यो, अनि त्यसपछि यो कार्यान्वयनमा आउँछ होइन यहाँको।
यति पनि गर्न सकिन्छ हामीले। अब हामीले स्थानीय तह सरह बनाउने हो भने चाहिँ संविधान संशोधन आवश्यक छ। तर हामीले स्थानीय तहले जस्तै काम गर्ने, प्यारलली काम गर्ने हो भने त सङ्घीय ऐनले पनि सकिने भयो यो व्यवस्था गर्न। संविधान संशोधनको आफ्नै प्रक्रिया छ, किनभने संविधान लेख्ने बेलामा संविधान सभाको प्रतिवेदन र आयोगको प्रतिवेदनले सूचीकृत गरेको अधिकार हामीले संविधानमा समावेश किन गरेनौँ भन्ने कुरा यो संविधानले बोल्दैन, किन गरेनौँ भन्ने कुरा संविधानले बोल्दैन, संविधानमा राखेन, किन नराखेको भन्ने कुरा कहीँबाट देखिँदैन। होइन भने राज्यले हामीले यो उद्देश्यले हामीले यो व्यवस्था राखेको हो भन्ने त आउनु पर्यो नि, पहिला त्यो कुरा आउनु पर्यो।
तपाईँले पटक पटक संविधान सभाको त्यो राज्य पुनर्संरचना आयोग समितिको चाहिँ प्रतिवेदनको उल्लेख गर्नुभयो, त्यहाँ त 21वटाको सूची थियो नि त, 21वटा जातिले मात्रै चाहिँ यो विशेष क्षेत्र स्वायत्त क्षेत्र बन्ने 22वटा,
स्वायत्त 22वटा सङ्ख्या 23वटा, तर त्यहाँ दुईवटा एउटा समुदाय दोहोरिएको हुनाले भनेको 22वटा
दनुवारको चाहिँ दुई ठाउँ उल्लेख थियो। तिनीहरूको मात्रै हुन्छ कि थप हुन्छ त?
थप गर्न सकिन्छ, त्यसमा प्रतिबन्ध लाउनु त कुरै आउँदैन, त्यसमा थप हुनसक्छ। जस्तै भनौँ न, संविधानले हाम्रो स्थानीय तहको सङ्ख्या तोकेको छ र छैन नि, संविधान तोके प्रदेशमा त तोकेको छ, आयोगले तोक्ने भनेको छ, आयोगले तोक्ने भनेको छ, आयोगले दिएको सिफारिस पनि बढाएको छ त पछि।
थिएन, त्यो त आयोगले तोक्ने भनेर कार्यदलले तोक्ने भनेको छ।
आयोगले त कति त्यो 744 समथिङ कति चाहिँ सिफारिस गरेको थियो, पछि फेरि त्यहाँ कहाँ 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 जनसङ्ख्या मिलेन भनेर फेरि थप गरेको कुरा हो।
यो थियो
भने यो स्थानीय तहको सङ्ख्या तोक्ने अधिकार त सङ्घीय तहलाई दियो नि त, सङ्घीय तहलाई दियो भन्दा स्थानीय तह तलमाथि हुनसक्छ भने स्वायत्त क्षेत्र तलमाथि हुन किन सक्दैन? यो त यस्तो हुन सक्छ, यतिवटा हुनसक्छ भनेर आएको हो नि यो त रिपोर्ट पनि, त्यो पनि सुझाव रिपोर्ट त हो, त्यो सिफारिस रिपोर्ट त हो, त्यो सकिन्छ। 22वटा भनेको 22वटा टकराकै हुनुपर्छ भन्ने होइन, बरु के हुन सक्थ्यो भने यो बनाउने यतिवटा बनाउने भनेर संविधानमा लेख्ने विषय होइन त्यो। उसको अधिकार, उसको इन्स्टिट्युसनल मेकानिजम, उसको अपरेसनल प्रोसिड्युर र उसको चाहिँ राइट्सहरू, यो कुरा चाहिँ संविधानमा बोल्ने।
हजुर
तर सङ्ख्या त बोल्ने कुरा होइन नि। मानौँ न अब हाम्रो प्रदेश सङ्ख्या थप्नु पऱ्यो, प्रदेश सङ्ख्या घटाउनु पऱ्यो, संविधान संशोधन भएपछि त सम्भव छ त्यो।
हजुर।
के हाम्रो संविधानले प्रदेश सङ्ख्या घटाउन र बढाउन रोक लगाएको छ र संविधान संशोधन गर्ने?
अब अन्तर्राष्ट्रिय अभ्यासको क्रममा चाहिँ त्यसरी स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र अर्थात् विशेष क्षेत्र जे नाम दिए पनि त्यस्तो गठन भयो भने त्यहाँको जनताले चाहिँ के अधिकार पाउँछन्, अब के महसुस गर्छन्?
यस्तो हामीले दुईवटा मोडलबाट हामीले यसलाई हेर्नुपर्छ। एउटा सङ्घीय मुलुक भएको मुलुकहरूमा यसलाई कसरी अभ्यास गरेको छ, एकात्मक राज्य भएको मुलुकहरूमा यसलाई कसरी अभ्यास गरेको छ, यो चाहिँ हामी तुलनात्मक रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
गर्छ
सङ्घीय मुलुकमा स्वायत्त क्षेत्र किन आवश्यक हुन्छ? सङ्घीयतामै गइसक्यो, तहगत सरकार छ, स्वायत्त क्षेत्र किन आवश्यक पर्छ भनेर हामीले हेऱ्यौँ भने सङ्घीयताको खाका तय गर्दा त्यहाँभित्रका विविधतालाई एकोमोडेट गर्न सकिएन भने, त्यहाँभित्रका विविधताहरू व्यवस्थापन गर्न सकेन भने वैकल्पिक व्यवस्थापनका मार्गको रूपमा त्यहाँ चाहिँ सङ्घीय इकाइहरू मातहतमा एउटा छुट्टै इकाइहरू गठन हुन सक्छ।
सक्छ, एउटा मोडल त्यो भयो।
जस्तै हाम्रो संविधान सभाले अथवा हाम्रो ती संविधान पहिचानको आधारमा धेरैवटा सङ्ख्यामा पहिचानको आधारमा हाम्रो ढाँचा तय भएको भए स्वायत्त क्षेत्रको औचित्य कम हुन्थ्यो होला। तर हामीले भन्न चाहिँ पहिचान र सामर्थ्यको आधारमा भनेर भन्यौँ, तर हाम्रो संहिता ढाँचा न पहिचानमा आधारित भयो न संहितामा आधारित भयो, मतलब क्षमतामा आधारित भयो।
यो त
सामर्थ्यमा पनि जान सकेनौँ, पहिचानमा पनि जान सकेनौँ।
सक्दैन।
अन्ततः हामीले हाम्रो संहिता भौगोलिक प्रशासनिक टाइपको संहिता हामीले अवलम्बन गऱ्यौँ। यसले न सन्तुलित विकासको समाधान दियो, न यसले चाहिँ विविधता व्यवस्थापनको समाधान दियो। यसले कुनै पनि दिएन। यस्तो अवस्थामा हामीले सङ्घीयता खोजेको त सन्तुलित विकास र विविधताको लागि हो। केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकृत गरौँ, पिछडिएका समुदायलाई अगाडि बढाउँ, दमन भएका भाषा संस्कृति परम्परालाई मान्यता प्रदान गरौँ, सन्तुलित विकास गरौँ, त्यही भनेको हो। यो सोलुसन त हाम्रो संहिताले दिएन। हामीले संहिताले काम नगरेको भनेर भन्दा पनि हामीले संहिताले काम गर्नै दिएनौँ क्या, हामीले हात बाँधेर काम गर्नै दिएनौँ हामीले।
हजुर
यस्तो अवस्थामा साना साना समुदायहरूको स्थानीय स्तरमा तिनीहरूको सरकार सम्बोधन गर्नको लागि केही राजनीतिक अधिकारसहित स्वायत्त क्षेत्र दिने प्रचलन यो सङ्घीय मुलुकहरूमा छन्। यो भारत लगायतका मुलुकहरूमा यो चाहिँ स्वायत्त जिल्ला परिषद अटोनोमस डिस्ट्रिक्ट काउन्सिल भनेर भन्छ, त्यो चाहिँ अवस्था अहिले चाहिँ 10वटा विभिन्न राज्यमा गएर 10वटा अहिले चाहिँ अभ्यासमा छ। यो चाहिँ सङ्घीयता मान्य मुलुकहरूको अभ्यास भए। एकात्मक राज्यमा पनि यो व्यवस्थाहरू छन्, धेरैवटा राज्यहरूमा छन्, बढी जसो एकात्मक राज्यमै पनि छन्। हामी युकेमा हेऱ्यौँ भने, हामी स्पेनमा हेऱ्यौँ भने क्याटलोनिया होइन, त्यसपछि हामी इटालीको साउथ टिरोल हामी हेऱ्यौँ भने साउथ टिरोल म त्यहाँ बसेर मैले अध्ययन गरेँ, म आफूले म त्यहाँ बसेर अध्ययन 2-3 महिना मैले अध्ययन गरेँ। त्यो स्वायत्त क्षेत्रको अभ्यास कसरी गरेको छ भनेर भन्दा इटाली एकात्मक राज्य, तर उसले पार्लियामेन्ट्री एक्ट मार्फत उसले चाहिँ साउथ टिरोलको चाहिँ त्यहाँको बासिन्दाहरूलाई चाहिँ स्वायत्तताको अधिकार दिएको छ। त्यहाँ चाहिँ विशेष गरी भाषिक विवाद, त्यहाँ इटालियन ल्याङ्ग्वेज ग्रुप र यो जर्मन ल्याङ्ग्वेज ग्रुपको विवाद भएपछि त्यो मलाई स्वायत्त दिने भनेर त्यो दिएको अवस्था छ। सङ्घीय व्यवस्थामा त्यो संविधानमा नै सूचीकृत गरेर पनि दिन सकिन्छ, सङ्घीय ऐन मार्फत पनि दिन सकिन्छ। अब एकात्मक राज्यमा चाहिँ यो चाहिँ एकात्मक राज्य व्यवस्थामा यो चाहिँ केन्द्रीय ऐन बमोजिम यो चाहिँ पार्लियामेन्ट्री एक्ट भनौँ न, पार्लियामेन्ट एक्ट बमोजिम त्यो कुराहरू व्यवस्था हुन सक्छ। यसले के गर्छ त भन्दा स्थानीय समुदायका समस्या र सरकारले माथिल्लो तहको सरकारमा समस्या खडा गर्दैन क्या, त्यो टेन्सन दिँदैन क्या उसले। तलको समस्या तलै समाधान हुन्छ, त्यो समस्या समाधान गर्न लागि माथिसम्म आइरहनु पर्ने अवस्था आउँदैन। जस्तै गुरुङको समुदाय गुरुङले समाधान गर्यो भने मगरले तनाव किन लिनु पर्यो? या त गुरुङको तनाव मगरले बोकिदिनु परेको छ अहिले। नेवारको तनाव होइन नेवारले समाधान गर्छ भने त्यो चाहिँ ब्राह्मण क्षेत्रसम्म किन पुग्नु पर्यो त्यो? यहाँ त नेवारको समस्या ब्राह्मण क्षेत्र समाधान गरिदिनु परेको छ। अवस्था त यो नै छ हाम्रो।
हजुर। अब यो स्थितिमा ल्याउनको लागि अब संविधान संशोधनको बहस पनि आइरहेको छ। यहाँहरूले चाहिँ यो विशेष क्षेत्र स्वायत्त क्षेत्रको कुराहरू गरिरहनु भएको छ। अब सरकार र यो जेनजी आन्दोलन जनआन्दोलनकर्ताहरू बिचमा चाहिँ भर्खरै सम्झौता पनि भएको छ, नेपाल राजपत्र पनि प्रकाशित भएको छ, हाम्रो दर्शकहरूलाई थाहा छँदैछ। यसमा त यो विषय परेन नि, फेरि यो अरू अरू विषय परेछ।
यसमा अलिकति प्रश्न थोरै थोरै अहिलेसम्म हामीले गरेका छलफलका विषयहरू केही हदसम्म रिफ्लेक्सन हुने र केही हदसम्म यही विषयमा हाल्नुपर्ने अवस्थाहरू पनि छन्। यसले केही संवैधानिक अन्य कुराहरूको अतिरिक्त संवैधानिक कुराहरू पनि मैले सरसर्ती हेर्दा संविधानका केही कुराहरू पनि त्यहाँ जोडिएको गाँसिएको अवस्था बनाउने भनेर भन्ने छ।
संविधान संशोधन गर्नको लागि एउटा आयोगै बनाउने, उसले बहस चलाउने भन्ने कुराहरू छ।
अब जेनजी आन्दोलनको म्यान्डेट हामी यसरी बुझौँ।
हजुर
जेनजी आन्दोलन राजनीतिक आन्दोलन हो कि गैर राजनीतिक आन्दोलन हो कि अथवा स्वार्थ समूहको आन्दोलन हो कि वा यो सिभिल सोसाइटीको टाइपको आन्दोलन हो कि यो मुभमेन्ट हो कि यो रिभोल्युसन हो कि यो डेमोन्स्ट्रेसन मात्र हो कि भन्ने कुरामै कन्फ्युजन छ, पहिलो कुरा पहिला कन्फ्युजन छ।
हजुर, जनआन्दोलन भनेको छ यहाँ त डकुमेन्टमै।
यो सरकारले लेखेर जनआन्दोलन हुने होइन नि। यो जनआन्दोलनको रिभोल्युसनको त त्यसको भ्यालु, त्यसको चाहिँ प्रोसिजर हुन्छ क्या त्यसको। त्यत्तिकै जनआन्दोलन तपाईँ र मैले भनेर मात्र पनि भएन। के भयो भने जनआन्दोलन भएको मान्ने, के भयो भने क्रान्ति भएको मान्ने, के भयो भने प्रदर्शन भएको मान्ने। यहाँ त प्रदर्शन, आन्दोलन, क्रान्ति फरक फरक कुरा छ नि। हामीले कहिलेकाहीँ प्रदर्शनलाई पनि क्रान्ति बुझिदिन्छौँ, कहिलेकाहीँ क्रान्तिलाई पनि आन्दोलन भनेर बुझिदिन्छौँ। त्यो हाम्रो बुझाइमै फरक छ।
फरक छ एउटा।
यो भनेको इमिडिएट डिसेटिस्फ्याक्सनको एक्सप्रेसन हो क्या यो, इमिडिएट न प्लान्ड होइन क्या यो।
हजुर, प्लान होइन।
यो पोलिटिकल आइडियोलोजीले गाइड गरेको कुरा पनि होइन क्या यो। यो भनेको यसले के देखाउँछ त भन्दा हामी राजनीति गर्ने र सरकारको नेतृत्व गर्नेहरूले थाहा पाई वा नपाई, पत्तै नपाई कति गल्ती गरिसकेछौँ भन्ने रिफ्लेक्सन हो क्या यो। पत्तै नपाइकन, किनभने सरकारलाई वार्न भएन, यो वार्न भएन। सरकारले तिमीले यहाँ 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 मिस्टेक गर्यौ, तिमीले यहाँ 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 सुधार गर होइन भने हामी चाहिँ रिभोल्युसन गर्छु, यो होइन नि।
होइन,
यो त आकस्मिक रूपमा भएको प्रस्फुटन भनेको सरकारले जान वा अन्जानमा कति मिस्टेक गरिरहेको छ भनेर भन्ने चाहिँ कुराबाट आउने चाहिँ कुरा हो नि यो।
हजुर,
त्यस कारण यसमा अब खै अब त्यसको भ्यालिडिटीतिर हामी नजाउँ, हामी यति मात्र कुरा गरौँ, यो देशका भविष्यका कर्णधार युवाहरू कति असन्तुष्ट भएको रहेछ भन्ने कुरा चाहिँ यो रिफ्लेक्सन, यो आन्दोलन मात्र भए पनि, यो प्रदर्शन मात्र भए पनि यसको म्यासेज ठुलो छ, यसको म्यासेज ठुलो छ।
नजाउँ,
म्यासेजको भोल्युम र म्यासेजको इन्ट्रेस्ट हामी चाहिँ हेरौँ न पहिला। यो आफू नेता बन्नको लागि भएको रिभोल्युसन होइन यो।
होइन,
यो आधारमा यिनीहरूको कलिला भाइ बहिनीहरूको यसमा स्वार्थ छ भनेर हामीले भनेर गाली गरिरहनु पर्ने अवस्था म देख्दिनँ। म होला कसैले अब आन्दोलन गरे होला, भाइ बहिनीहरूले चाहिँ आगो बालिदिनु भयो, अब थरी थरीका मान्छेले थरी थरीका रोटी सेके होला, त्यहाँ थरी थरीका स्वार्थ पुरा गरे होला, त्यसलाई चाहिँ अब जेनजीका लिडरहरूले त्यसलाई क्लियरली त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ, त्यो ठाउँमा छ, तर त्यो एक्सप्रेसन त भ्यालिड एक्सप्रेसन हो नि, यो त भ्यालिड एक्सप्रेसन आएको अवस्था छ। अब यो बमोजिम संविधान संशोधन गर्ने हो भने मैले यो चाहिँ उहाँहरूको सम्झौता पनि मैले हेरेँ, त्यसमा अन्यथा टिप्पणी गर्नुपर्ने कुराहरू म धेरै देख्दिनँ। कतिपय कुराहरू वर्तमान संविधानको अक्षरशः कार्यान्वयन गर्ने हो भने यो सम्झौताका आधा कुराहरू उसै पनि सकिन्छ। पहिलो कुरा, यो सम्झौतामा भएका कुराहरूलाई हामी दुई किसिमले हेर्नु पर्यो। एउटा 22 र 23 र 24 गतेको आन्दोलनले सृजना गरेका परिणाम व्यवस्थापन गर्नेसँग सम्बन्धित छ, शहीद घोषणा गर्ने, मेमोरी स्थापना गर्ने, उपचार गर्ने, सहभागी गराउने, आयोग बनाउने, आयोगमा जेनजी पुस्तालाई पनि सहभागी गराउने, यो सबै त 23 र 24 गते पछिको कुरा हो नि।
छ लगायत कुरा।
एउटा पाटो यसरी बुझौँ हामीले। अनि त्योभन्दा बाहिरका विद्यमान कुराहरू पनि छन्। विद्यमान कुराहरू हेर्दा जस्तै भनौँ न, समानुपाती समावेशी भनेर भनेका छन्। हाम्रो धारा 42ले भनेकै छ त, धारा 42ले अक्षरशः पालना गर्थ्यौँ न, त्यो समस्या समाधान भइगयो नि।
होइन, यसमा त अर्को अर्को कुरा पनि छ नि त, संविधान संशोधन गरेर पूर्ण समानुपातिक निर्वाचन पद्धति अवलम्बन गर्ने, त्यो त अहिले संविधानमा छैन नि त, पूर्ण समानुपातिक
छैन, संविधानमा छैन, त्यो संविधानमा
छैन। त्यसलाई संशोधन गर्नको लागि सुझाव सङ्कलन गर्ने व्यवस्था छ नि त। पूर्ण समानुपातिक व्यवस्थाले यो समावेशी अरू अरू मुद्दाहरू आदिवासी, खास गरिकन आदिवासी जनजाति, दलितहरू, मुस्लिमहरूले उठाइरहेको सवाल चाहिँ सम्बोधन हुन्छ र यहाँले अघि भने जस्तै यो विशेष क्षेत्र स्वायत्त क्षेत्र पनि त्यसमा समेटिन्छ भन्ने कुरा उनीहरूको जिकिर छ।
भनेको छ। शेषमा म यो स्वायत्त क्षेत्रको कुरा त मैले स्ट्रङली आएकोमा देख्दिनँ। मेरो यो क्विक अब्जर्भेसन भनौँ न, मैले डिटेलमा मैले हेरेको छैन, मेरो क्विक अब्जर्भेसन मैले हेर्दा त्यो डिटेलमा म आएको म देख्दिनँ।
हजुर,
तर निर्वाचन प्रणाली सुधार गर्ने कुरामा जति पनि कुराहरू आएको छ, विशेष गरी एक खालका मान्छेहरूले चुनाव लड्ने सपनालाई त्याग्नुपर्ने अवस्था छ अहिले। एक खालका मान्छेहरूले त्यो भनेको फाइनेन्सियल्ली, पोलिटिकल्ली त्याग्नुपर्ने अवस्था छ अहिले। किनभने उसले चुनाव बरु म चुनावै लड्दैन भने सकेन, बरु म चुनाव लड्न सक्दिनँ, म चुनावै लड्दिनँ।
चुनाव लड्नै सक्दैन।
तपाईँ हामी भनौँ न भुइँ मान्छे, तपाईँ हामी दुई चारवटा क्लास लिएर हामी चाहिँ यसो 2-4 हजार पैसा हामी लिने मान्छेले चुनाव लड्नु पऱ्यो भने के गर्ने? तपाईँलाई यहाँ टिकट दिन आयो भने तपाईँ के गर्नुहुन्छ? भो प्रभु मलाई टिकट चाहिएन, मलाई म चुनाव लड्दैन, बरु हजुरको टिकट हजुरलाई नै भयो भनेर छोड्नु पर्ने अवस्था छ नि। यस्तो अवस्था हामीले राम्रा मान्छेलाई निर्वाचित गर्न खोजेको हो भने त नमस्कार गरेर टिकट फिर्ता गर्नुपर्ने अवस्था किन छ, किन आउँथ्यो र?
हजुर,
हो, निर्वाचन पद्धति हामी कहाँ विधि छ, कार्यान्वयन छैन, विधि छ, कार्यान्वयन छैन, संस्था छ, प्रभावकारिता छैन। मैले कहाँनिर यहाँनिर जोड्न खोजेँ भने हो, पूर्ण समानुपातिक अझ एकछिनलाई छोडौँ, त्यो एकछिनलाई छोडौँ। संविधानको धारा 42 नै कार्यान्वयन गऱ्यो भने पनि हामीले कल्पना गरेका धेरै कुराहरू फुलफिल हुन्छ क्या, फुलफिल हुन्छ। अहिले भनौँ न 31% जनसङ्ख्या आदिवासी जनजाति भनौँ, 38%। सर्वोच्च अदालतमा न्यायाधीश र अरू अदालतमा न्यायाधीश कति प्रतिशत छ? महिला 51% भनौँ, रफली 51% भनौँ। अनि अदालतमा महिला न्यायाधीशहरू कतिजना छन्? निजामतीमा कतिजना छन्? र पार्लियामेन्टमै कतिजना छन् भनेर भनौँ न। अनि हामीसँग 6%, हामीसँग 13% दलित छ। अहिलेसम्म सर्वोच्च अदालतमा एकजना नै दलित न्यायाधीश पुगेको छ अहिलेसम्म।
छैन,
कि यहाँ योग्य मान्छे छैन भनेर भन्नु पऱ्यो कि? योग्य मान्छे छैन भने त राज्यले बनाउनु पऱ्यो, राज्यले ट्रेन गर्नु पऱ्यो, राज्यको दायित्व हो नि। यो त स्रोत साधन र अवसर चाहिँ लक्षित समूहसम्म नपुगेको परिणाम हो नि यो। पहिला स्रोत साधन र अवसरलाई लक्षित वर्गमा पुर्याउनु पऱ्यो। पहिला लक्षित वर्गमा पुगेपछि उसले आफ्नो क्षमता विकास गर्छ, क्षमता विकास भएपछि नेतृत्वमा आउँछ। यो हामीले संविधानमा लेखेकै हामीले गर्न सकेका थिएनौँ। त्यो त्यो गरौँ पहिला, त्यो गरेपछि
धारा 42 को कार्यान्वयन गर्यो भने चाहिँ समावेशी हुनसक्छ।
कस्तो
धारा 42मा जुन कुरा यहाँले उल्लेख गर्नु भने धारा 42मा त थुप्रै क्लस्टर छ नि त, फेरि क्लस्टर 42मा त युवादेखि लिएर अपाङ्गता अनि अरू सबै क्लस्टरहरू थुप्रै क्लस्टर छ नि त, किसान पनि भनेको छ त्यहाँ, श्रमिक वर्ग भनेको छ।
धारा 42 यस्तो हो, धारा 42 एउटा अलिकति यस्तो भयो, तपाईँ हामी धारा 42 र हामीले धारा 42 हेर्दा हामीले धारा यो मौलिक हक सम्बन्धी एउटा व्यवस्था छ, त्यसलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ। त्यसलाई पनि यो क्लस्टर अलिक फरक छ।
हजुर,
यो समानताको हकको बारेमा हामीले हेर्दा संविधानमा हामी हेरौँ, समानताको हकमा जति क्लस्टरहरू लेखिएको छ, समानताको हकको धारा 18 को उपधारा 3 को प्रतिबन्धात्मक वाक्यांश। तर सामाजिक तथा सांस्कृतिक दृष्टि पिछडिएका महिला, दलित, आदिवासी जनजाति, आदिवासी, आदिवासी जनजाति लगायतका कुराहरू यता पनि 42मा पनि त्यही थियो, आदिवासी आदिवासी जनजाति थियो, त्यहाँ चाहिँ हटायो, त्यहाँ चाहिँ हटाएको थियो, त्यो चाहिँ हटाएको हो, त्यो चाहिँ 42को चाहिँ हटाएको हो।
दुईटै खालको छ आदिवासी पनि।
42मा भएको हामी यहाँ 42 हामीले हेऱ्यौँ भने 42 संशोधन भएको हामी देखाउँछौँ, संशोधन भएको देखिन्छ। त्यसकारण धारा 42 र समानताको हकलाई हामीले सँगै राखेर हामीले हेर्नुपर्छ। क्लस्टर फरक छ अलिकति। यो फेसनेबल राइट अप भनेर भन्छ कि म यसलाई, सबैलाई खुसी बनाउनलाई राख्दा सबैलाई खुसी बनाउने, कसैलाई पनि नचिराउने, खुसी बनाउने प्रवृत्ति रह्यो, खुसी बनाउने प्रवृत्ति रह्यो।
पार्टीको घोषणापत्रहरूमा चाहिँ त्यस्तो उल्लेख हुन्छ। अब
त्यो कुरा संविधानमा पनि आयो, कानुन चुनौती भयो।
आयो।
हो, हाम्रो समाज पूर्ण रूपमा समावेशी र समानुपातिक। समावेशी भनेको समावेशी यसरी बुझ्नु पर्यो हामीले। जस्तै दलित समावेशी, दलितभित्र पनि धेरै थरीका छन् नि, त्यो इन्टर इन्क्लुजन खोइ त, इन्ट्रा इन्क्लुजन खोइ त।
हजुर छ।
दलित ल्याउने भन्दैमा एउटा थरीका मात्र फुट्टा फुट्टा ल्याएर भएन नि। अथवा जनजाति त हामी अझ 60 थरीका भयौँ, जनजाति अझ 60 थरीका जनजाति इक्वल त छैन, समानता त छैन। जनजातिको नाममा एउटा समूहले खाइरहेछ, दलितको नाममा एउटा समूहले खाइरहेछ, महिलाको नाममा एउटा समूहले खाइरहेछ। के हाम्रो समावेशीको उद्देश्य यो थियो त? यो त पक्कै पनि थिएन, यो त पक्कै पनि थिएन।
त्यो त अब कार्यान्वयनमै नै पहुँचमै नै गाह्रो अप्ठ्यारो छ नि त। अब जस्तो समावेशी कोटाबाट अब एकजना महिलाको कोटाबाट को जानुभयो भन्ने कुरा अब भनिरहनु परेन, अब धेरै धेरै बहस भइसक्यो।
समावेशीमा अब चाहिँ नेतृत्वमा को को गयो, को को गयो, को को गयो भन्ने कुरा, को को गयो भन्ने थाहा छ त्यो। त्यसकारण हाम्रो विधि र व्यवस्थाले यी कुराहरूलाई पनि रोक्नु पर्थ्यो नि।
हजुर, अब म एकदम समय कम छ, म एकदम संक्षिप्तमा म जाँदछु। यहाँबाट यहाँको भनाइ आओस् जस्तो यो सम्झौतामा चाहिँ नेपालको विद्यमान निर्वाचन प्रणालीहरूमा केही सुधारहरू गर्ने भनेर उहाँले भन्नुभएको छ होइन, सम्झौतामा उल्लेख छ। त्यो अहिलेको सरकारले गर्न सक्छ, अध्यादेशबाट ल्याएर निर्वाचन कानुनहरू गर्न सक्छ। जस्तो उदाहरणको लागि यहाँले नो भोट सिस्टम पनि गर्ने भनेर उल्लेख छ। अनि अर्को चाहिँ दलमा प्राइमेरी इलेक्सन गर्नुपर्छ भनेर भनेको छ। अर्को चाहिँ मतपत्रको क्रम सङ्ख्या पनि त सुरुमा रुख हुन्थ्यो के अरे सूर्य, अनि त्यसपछि के के व्यवस्था हुन्थ्यो, त्यसलाई पनि गोला प्रथा गरेर तलमाथि पार्ने भन्ने कुरा छ। त्यो पनि एउटा क्रान्तिकारी कदम होला जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब कुनै पनि पार्टीले गठबन्धन हुन नदिने, गठबन्धनबाट चुनाव लड्न नपाउने भन्ने व्यवस्थाहरू यो उसमा छ। अब यो कतिको सान्दर्भिक छ र यो कतिको सम्भव पनि छ?
यसलाई हामी पार्ट पार्टमा बुझौँ यसलाई।
चार पाँचवटा विषय भने मैले।
जस्तै निर्वाचन कार्य स्वच्छ, स्वतन्त्र, पारदर्शी, जवाफदेही र जनस्वीकार्य बनाउनको लागि आपत्ति मान्नुपर्ने कारण केही छ? छैन।
छैन
यो सबैको उद्देश्य के हो? निर्वाचन प्रणालीलाई चुस्त, दुरुस्त, प्रभावकारी र जनपक्षीय बनाऊ। यसमा पहिलो आपत्ति मान्नुपर्ने अवस्था छैन।
छैन।
तर हाम्रो जस्तो छिन छिनमा म्यानिपुलेसन हुने क्या, छिन छिनमा विचार परिवर्तन हुने, छिन छिनमा प्रतिक्रियाहरू व्यक्त हुने हाम्रो जस्तो समाजमा यसले कति काम गर्छ भनेर भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तै प्राइमरी इलेक्सन, म यतिमा तपाईँलाई ब्लकमा मैले यो संविधान नै चलाउनु पर्ने विषयमा यो सरकारले केही पनि गर्न सक्दैन।
त्यही त सक्दैन।
यो संविधान चलाउन नपर्ने विषयमा गुटफेटको आधारमा अध्यादेशको बाटो लिन सकिन्छ, बाटो लिन सकिन्छ।
बढाइ सकिन्छ,
अब त्यो अध्यादेश, अब कतिवटा अध्यादेश ल्याउने क्या? राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु पर्यो, राजनीतिक दल सम्बन्धी ऐन कि एकमुष्ट अध्यादेश ल्याउनु पर्यो कि ल्याउनु त पर्यो भने प्राइमरी इलेक्सन दलले प्राइमरी इलेक्सन गर्दा के गर्छ हामीलाई थाहा थिएन।
ऐन ल्याउनु पऱ्यो त्यो प्राइमरी इलेक्सनको लागि।
हामीलाई महाधिवेशन हामीले देखेकै छौँ होइन र? महाधिवेशन जस्तै त हुन्छ त्यो पनि, प्यानल प्यानल चुनाव छ, एउटा प्यानलले जित्छ, त्यही होइन र? हामीले आचरण र संस्कृति सुधार गर्न खोजेको हो कि हामीले एउटा औपचारिकता पुरा गर्न खोजेको हो? यतातिर हामी हेर्नु पऱ्यो। एउटा हामीले ध्यान दिनु पर्ने कुरा, हामीले आचरण र प्रवृत्ति सुधार्न खोजेको हो भने कानुन बनाएर मात्र यो प्रवृत्ति सुध्रिनेवाला छैन। एउटा कुरा हामी ध्यान दिनुपर्छ, हामी जस्तो यो अल्पविकसित मुलुकहरूमा कानुनले एकदमै दबाब नदिकन काम नगर्ने प्रचलन छ हाम्रो।
हजुर,
त्यसको लागि चाहिँ यो कुरा ध्यान दिनुपर्छ एउटा कुरा। दोस्रो कुरा नो भोट भन्ने आयो नि हामी, नो भोट मानौ 1 लाख मत खस्यो अनि चाहिँ कुनै पनि उम्मेदवारले 10,000 भन्दा बढी मत ल्याएन, नो भोट चाहिँ 11,000 आयो।
नो भोट
अब गर्ने चाहिँ के? अब
त्यो त कानुनले डिफाइन गर्नु पर्ला नि त।
त्यो गर्ने त कानुनले ल के भन्ने, कानुनले अब ल कानुन त बनाउने, ल के भन्ने कानुन, फेरि चुनाव गर्ने भन्ने, अब फेरि चुनाव गर्ने, ल मानौ यसो भयो ल, अनि ल कुनै पनि उम्मेदवार लोकप्रिय रहन्छ भन्यो, ताली बजायो सक्यो, त्यसपछि सोलुसन आयो। त्यसपछि
आएन।
यसले दिन खोजेको म्यासेज चाहिँ के हो? मलाई यो धेरैले नो भोट भनेर भनिरहेछन्, म धेरैलाई चाहिँ सोधिरहेको थिएँ मैले, नो भोट त सुन्दा र गर्दा त रमाइलै हुन्छ, आनन्दै हुन्छ, अनि यसले दिन खोजेको म्यासेज चाहिँ के त, अनि समाधान चाहिँ के त?
हजुर, सुन्दर देखिन्छ।
समाधान र म्यासेज पनि आउनु पर्यो। त्यसकारण म यो यति मात्र भन्छु, चुनावमा मासु भातको संस्कार बन्द गर्ने, पैसा बाँड्ने कुरा बन्द गर्ने, अनावश्यक सामग्रीहरू प्रचार गर्ने कुरा बन्द गर्ने हो भने नि आधा चुनावको उसै पनि सुध्रिन्छ।
राजनीतिक दल बिचमा गठबन्धन गरेर चुनाव लड्न पाइँदैन भनेर भन्यो नि त, यो कतिको व्यवहारिक छ?
यो हाम्रो राजनीतिक दल सम्बन्धी संविधानको व्यवस्थाले हामीलाई अनुमति दिन्छ र त्यो पाइँदैन भनेर भन्नलाई
खोइ अब त्यो त सम्झौतामा आयो
पाइँदैन। सम्झौता यो, अनि यो सम्झौता संविधानभन्दा ठुलो सम्झौता हो र फेरि यो त सम्झौता मात्र भयो।
होइन, त्यो बमोजिम कानुन संशोधन गर्ने, संविधान संशोधन गर्ने
संविधानले हरेक व्यक्तिलाई राजनीतिक दल खोल्ने, राजनीतिमा प्रतिस्पर्धा गर्ने अधिकार, मिलेर चुनाव लड्छु भनेर पाइँदैन भनेर त कसरी भनेर हामीले मिल्नै पाइँदैन भनेर
पाइँदैन भनेर भन्छ।
मिल्नै पाइँदैन त कसरी भन्ने होला? मलाई यस्तो लाग्दैन।
अर्को म संक्षिप्तमा भन्ने छु यो।
दुईटा दलले बेइमानी गरेर सरकार चाहिँ नबनाऊ, सरकार बनाओस् भन्ने पक्षमा चाहिँ म पनि छैन।
हजुर,
बेइमानी गरेर लार्जेस्ट पार्टी सरकारमा बस्ने, सेकेन्ड लार्जेस्ट पार्टी अपोजिसनमा बस्ने, उसमा जो जो मिल्ने हो मिल्ने,
त्यो त्यो सिद्धान्त त सैद्धान्तिक रूपले त्यो सुन्दर कुरा हो।
लार्जेस्ट वान लेखौँ न संविधानमा, त्यो सेकेन्ड लार्जेस्ट पार्टी सरकारमा नजाने भनेर लेखौँ न।
उसले गठबन्धन गरेर जाइहाल्छ नि त्यो त।
लार्जेस्ट र सेकेन्ड लार्जेस्ट मध्ये एउटा चाहिँ अपोजिसन दलमा बस्नै पर्ने भनेर लेखौँ न संविधानमा, के बिग्रिन्छ र त्यो?
अहिले त झन् साह्रो थर्ड पार्टी चाहिँ सबै धेरै सत्तामा पुग्दो रहेछ।
यसो चाहिँ गरौँ न, यसो मैले संविधान संशोधन गर्दा मिल्न पाइँदैन भनेर भन्दा पनि लार्जेस्ट दुईवटा पार्टी चाहिँ एउटा अपोजिसनमा बस्नै पर्ने भनेर भनौँ।
अन्तिममा एउटा यो यही सम्झौताको म कुरा गर्दैछु, यो फर्स्ट पास्ट र पोस्टको पनि निर्वाचन मनोनयन गर्दाखेरि समानुपातिक हुनुपर्ने, अर्थात् समानुपातिकमा जसरी जुन क्लस्टरहरू पुर्याउनुपर्छ भनेर छ त्यसरी पुर्याउनुपर्छ भनेर सम्झौतामा उल्लेख भयो। यो कतिको सम्भव छ?
कुन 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 प्रश्न भन्नु?
फर्स्ट पहिलो हुने निर्वाचित हुने प्रणाली छ नि त, जस्तो अब 165 निर्वाचन क्षेत्रमा कुनै दलले उम्मेदवार दिँदाखेरि पनि उसको समग्र उम्मेदवारहरू चाहिँ समानुपातिक हुनु पर्यो, अर्थात् समानुपातिक भनेको अब जातीय जनसङ्ख्याको आधारमा हुनु पर्यो,
समानुपात 165 जनामा 165 जना पनि समुदायको आधारमा समावेशी हुनु पऱ्यो भनौँ न, समावेशी समानुपातिक हुनु पऱ्यो।
समावेशी हुनु पर्यो, महिलाको हो भने 50% हुनु पर्यो होला होइन। अब
यसो गरौँ न हामी, यसो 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 भनौँ जस्तो लाग्यो। हाम्रो प्रवृत्ति कस्तो रह्यो भने त्यो समस्याको उठान मात्र रह्यो कि सोलुसन रहेन।
ए ए
म यति मात्र तपाईँको यो चाहिँ लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु सबै समुदायहरूलाई, म यो सबै समुदाय सरकारवालालाई म के भन्न चाहन्छु भने तपाईँहरूले समस्या सँगैसँगै लिएर आउँदा समाधान पनि सँगैसँगै लिएर आइदिनु पर्यो। समावेशी भएन भनेर भन्ने होइन हामीले, यसो गऱ्यो भने समावेशी हुन्छ भनेर भनिदिउँ न। समानुपातिक भएन मात्र भन्ने होइन हामीले, यसो भयो भने समानुपातिक हुन्छ भनेर भनिदिउँ नि त हामीले। 165 जनामा तपाईँको निर्वाचन क्षेत्रमा महिलै उठ्ने भनेर भन्न मिल्छ?
मिल्दैन।
तपाईँको क्षेत्रमा दलितै उठ्ने भनेर भन्न मिल्छ? मानौ न तपाईँको क्षेत्रमा कि सबै पार्टीले दलित उठाउने भन्न खोजेको हो कि, अनि कुनै पार्टीले दलित कुनै पार्टीले गैर दलित भन्न खोजेको हो कि? यो दलहरूको आन्तरिक लोकतन्त्र बलियो भयो भने यो समस्या धेरै हदसम्म समाधान हुन्छ।
हजुर,
आन्तरिक दलहरूको आन्तरिक लोकतन्त्र।
हुन्छ। हामीले धेरै विषयमा छलफल गऱ्यौँ। आजको समयको कारणले गर्दाखेरि म यो छलफललाई यहीँ टुङ्ग्याउन चाहन्छु। यो विषयमा धेरै विषयहरूमा छलफल गर्नुपर्नेछ, फेरि फेरि पनि हामी छलफल गर्नेछौँ। अहिलेको लागि भने तपाईँलाई धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। अन्तिममा जहाँ जाँदै छोटोमा केही भन्न छुटेको छ भने यहाँले भन्न सक्नुहुनेछ।
मलाई अब यो हाम्रो संविधान सफलतापूर्वक कार्यान्वयन गर्नको लागि हामीले अझ धेरै कुराहरू गर्न बाँकी छ। हाम्रो समाज हामीले कल्पना गरेको समतामूलक समाज, सुसंस्कृत समाज बनाउनको लागि अझ हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। यो सबै राज्यको टाउकोमा राखेर मात्र समाधान हुने कुरा भएन। हामी नागरिक जिम्मेवार छौँ, राजनीतिक दल जिम्मेवार छन्, हामी नागरिक समाजहरू जिम्मेवार छौँ र सरकार पनि जिम्मेवार छौँ। यो सबैको पहलबाट मात्र हामीले कल्पना गरेको बहुलवाद व्यवस्थापन सहितको राज्य व्यवस्था हामी बनाउन सक्छौँ।
हजुर
त्यसको लागि चाहिँ म सम्पूर्ण सरकारवालाहरूसँग चाहिँ म एकजुट भएर हामीले कमन अन्डरस्ट्यान्डिङ बनायौँ भने यो समाधान असम्भव छैन।
हजुर, हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिलन श्रेष्ठ। उहाँ त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ र नेपाल ल क्याम्पसमा पढाउनुहुन्छ, कानुनको जानकार व्यक्तित्व पनि हुनुहुन्छ, संवैधानिक कानुनको विद्यार्थी के विज्ञ भनौँ, अब विज्ञ हुनुहुन्छ।
विद्यार्थी।
उहाँले धेरै विषयमा हामीले छलफल गरेका छौँ। हामी यो छलफलको श्रृङ्खलालाई जारी राख्नेछौँ। आज भने समयको कारणले निरन्तर बहस कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। आजका अतिथि मिलन श्रेष्ठलाई धन्यवाद दिँदै र तपाईँ दर्शकलाई पनि धेरै धन्यवाद दिँदै र हाम्रो के अरे प्राविधिक सहयोग गर्ने प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम टुङ्गाउन चाहन्छु। जहाँ जाँदै तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो, कुनै टिप्पणी अथवा कुनै सुझाव छ भने तपाईँ स्क्रोलमा हाम्रो इमेल ठेगाना अथवा मोबाइल नम्बर पनि छ, त्यहाँ फोन गरेर तपाईँले सुझावहरू पठाउन सक्नुहुनेछ। ती सुझावलाई हामी आगामी कार्यक्रममा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अहिलेको लागि भने सम्पूर्ण यिनीहरूका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।